यो अवस्थामा आज एकजना आमा हेर्नु त रक्सी खानु भएको छ। अब यो झुट किन बोल्ने, तर यो हालत पुरै धानिने अवस्था छैन। यदि आफ्नो मान्छे आफ्नो आमा यो अवस्थामा र भोलि राति नै कोही आफ्नो आफन्त आयो भने त्यो चौकीमा त्यति पैसा छ भनिदिन्छु कि 5340 रुपियाँ छ। सबैलाई नमस्कार, म अर्जुन भूषाल, म यतिखेर रत्ननगर नगरपालिका 11 जिरौनामा छु। एकजना आमा बाटोमा यो अवस्थामा हुनुहुन्छ। आमा नमस्कार,
कान्छी नजाऊ त।
कहाँदेखि आइपुग्नुभयो यहाँ? हजुर उठ्नु उठ्नु उठ्नु, ल उठ्नुहोस्। कहाँ हो घर? घर कहाँ हो?
चैनपुर छ नि, चैनपुर पिठुवा चल्दै चैनपुर पिठुवा छ नि, त्यहाँ
फिट्नु न, ए उठ्नुहोस्। रक्सी खाएर, पुरै रक्सी खाएर, पुरै रक्सी खाएर,
कहिले यसरी खाँदैन, रक्सी खाएको अहिलेसम्म थाहा थिएन, पहिलो रेकर्ड हो फेरि।
पुरै रक्सी खाएर। हेर्नु त पुरै पिसाब यहीँ सबै फेरेर। यहाँ पैसा पनि छ उहाँको साथमा। कति पैसा छ?
उता पनि छ पैसा।
म हजुरको पैसा लिँदिनँ।
हेर्न खोज्या कति रहेछ भनेर हेर्न खोजेको लाँदैनन् कसैले नि।
रक्सी खाएर हिँडेर हुन्छ त यो खालको मान्छे? उठ्नुहोस् उठ्नुहोस् उठ्नुहोस्। रक्सी खाएर हिँडेर हुन्छ? एकछिन उठ्नु त, तपाईँको परिवारमा खोज्छु, नआत्तिनुहोस्, तपाईँको परिवार पत्ता लाग्छन्। एकछिन नबोलिदिनु है, एकछिन नबोलिदिनु ल, छोड्नु त। तपाईँको झोलामा केही छ कि सामान? रक्सी खाएर बुढी मान्छे, कागज खोल्ने केही छ कि भनेर बाबु भनेर हुन्छ रक्सी खाएर हिँडेर? यस्तो मान्छे रक्सी खाएर बाटोमा हेरेर पिसाब फेरेर लडेर।
घर कहाँ हो तपाईँको? आमा
अब यस्तो रक्सी खाएर हिँडेकोलाई मैले कहाँ लिएर जाने? छ भने घर परिवार पत्ता लाग्छ कि भनेर कि। ल उठ्नु त, के छ अरू सामान?
पैसा झरेको थियो,
पैसा भइमा छ, भइमा।
कोही अब यताउता नराम्रो
उहाँको साथमा यो छ, बिस्ताराहरू छ, पैसा पनि छ साथमा। कति छ पैसा? 100, 200, 300, 400, 450, 55, 65, 475, 485, 490। ओहो गनायो नि। अ बाबा बाबा, म हेरिदिन्छु भर्खर। ल एकजनाले यो मिलाइदिँदै गर्नु त, ल एकजनाले, कसै केही फरक पर्दैन, यो हेरिदिनु त, दिनु न एकजनाले यो हेरिदिनु त सबै।
खै यहाँ दिने कसरी छुँदैन यहाँ त्यस्तो खाले।
त्यहाँ पनि छ।
त्यहाँ भइमा छ पैसा।
कहाँ हो हजुरको घर? रोएर हुन्छ अहिले रक्सी खाएर रोएर हुन्छ? नरुनुहोस् नरुनुहोस्। अब रक्सी खाएर एकचोटि अब आफ्नो गल्ती आफैले गर्ने, अनि कहाँ सुख पाइन्छ त? पिसाब यहीँ फेर्ने, रक्सी फेरेर राम्रै खानु भयो पुरै कनास।
त्यो भाँडा दुई भाँडा खाएको कि एउटा बोतल त्यहाँ छ, एउटा कता फाले बुढाले फालिदियो।
बिचरा यो लडेर यो पाराले त बिजोग पो छ त।
त्यो देखेको
जानकारी
मैले भर्खर देखाएँ।
धानिन सक्ने अवस्था छैन। यदि आफ्नो मान्छे आफ्नो आमा यो अवस्थामा रक्सी खाएर बस्नु भएको छ, एकदमै उहाँहरूको परिवार आफ्ना आफन्तसम्म यो खबर पुगोस्। आज आफ्नो आमा हराएर चिन्तामा हुनुहुन्छ भने आफ्नो परिवारको सदस्य लग्न आग्रह गर्छु। यो हालतमा आज आफ्ना आमाहरू रोडमा आउनुपर्ने अवस्था कति त उहाँकै कारणले पनि होला। यो पारा देख्दा त आफै खाएर आफै हिँड्या पनि हुनसक्छ। त्यही पनि आफ्नो मान्छे लगेर सम्हाल्नु होला, घरमा राख्नु होला। उहाँले गल्ती गर्नुभयो भनेर अरूले पनि गल्ती गर्नुपर्छ भन्ने छैन, अरूले लगेर उहाँलाई सुधार्न पनि सकिन्छ।
अब रक्सी आज मात्रै खानु भएको, अब हेर्नु न पुरा पिसाब, अब आज मात्रै खायो हो कि के गरे त थाहा भएन, यस्तो अवस्था छ, पुरै गनाएर।
आजै हो।
होइन, उहाँ त सधैँ हिँडिरहनुहुन्छ नि।
थाहा होला त, हामी रेगुलर छैन क्या, आजै हो पहिलोचोटि, कति महिनापछि आज।
हामीले बेलुका हिँड्दा देखाएको।
बिहान बिहान एक बिहान हाम्रो घरको बाटो
यसो गर्नु पर्यो आजलाई। कुनै प्रतीक्षालय जस्तो केही छैन यहाँ?
छ चोकमा।
चौकीमा त राख्दैन।
चोकमा छ त्यहाँ दाइ
मैले यसो भने प्रतीक्षालय यस्तोमा लगेर अलिअलि म कपडा चेन्ज गरिदिन्छु, नुहाइदिए गरिदिन्छु, उहाँको अवस्था उठ्न सक्ने छैन, त्यहीँ राखौँ। यो मैले म्यासेन्जरमा यो भिडियो सबै सप्लाई गर्छु, सबै त्यो जान्छ। कतै परिवार हुन्छन् भने आफ्नो आफन्त केही बेरमा कन्ट्याक्टमा आयो भने सहज तरिकाले बुझाउन सकिन्छ।
ओके ओके
भन्नु अहिले आश्रम लानलाई पनि अब ओडाको पत्र बनाएर अनि सिफारिस बनाएर त्यो प्रक्रिया गरेर लानुपर्छ।
प्रतीक्षालय छ नि त, ल हुन्छ हुन्छ।
भोलि तलमाथि पर्नुभयो भने त जिम्मेवारी को पर्ने फेरि? भर त हुन्न, रक्सी खानु भएको छ कि अब रक्सी नखाएर सधैँ भइदिएको भए लैजाउँ भन्नुहुन्थ्यो।
मैले पनि देखेर मनले
जे त्यही भन्नु पऱ्यो होइन त सर? सर पनि आउनु भएको छ।
त्यही भएर मैले फोटो भिडियो गरेर पठाएको है भाइ।
त्यस कारणले होइन मैले आएँ, अब रक्सी नखाएको भएसम्म लानलाई अलिक सजिलो हुन्थ्यो, रक्सी खानु भएको छ, अब रक्सी खाएर आश्रम लान मिल्दैन, यथार्थ कुरा, दया माया गरेर पनि भएन। अब उहाँलाई बरु अहिले केही अरू हजुरकोतिर घर केही कपडा छन् भने हुन त यही पनि लगाइदिए पनि छ, अलिअलि तलतिर केही सुरुवाल छ भने ल्याउनु त एक ठाउँमा नुहाइदिन्छु म। कतै छैन यसो साइड जाडो भएर केही पनि एकछिनमा न्यानो हुन्छ। यो गनाएको पिसाब फेरि कपडा लगाइरहनु भन्दा त नुहाइदिएर चेन्ज गर्दा ठिक होला नि त।
पैसा 860 760 छ है।
दिदी अब सहयोग गर्नु पर्यो।
होइन होइन, हामी बोकेर लिएर जाउँ।
होइन, मैले त यहीँ राखिदिन्छु। होइन, ठिक छ ठिक छ, उहाँले गरिसक्नुभयो अघि।
कपडा यहीँ छ, यहीँ छ कपडा।
यहीँ छ कपडा, पुग्छ।
आमा घर कहाँ हो?
चैनपुर पिठो जस्तो लाग्छ क्या मलाई चाहिँ।
ल हिँड्नु यहाँ होइन, हो बाटोमा उहाँ सुत्ने, ल हिँड्नु।
बाटोमा सुत्ने होइन, उता घरमा
ल हिँड्नु।
जाउँ, आउनु, चप्पल लाउनु।
उठ्नुहोस्, चप्पल लाउनु त।
ल उठ्नुहोस्।
ल चप्पल लाउनु।
कहाँ घर? उठ्न सक्नुहुन्छ?
बिस्तारै लिएर जाने कि।
ल उठ्नुहोस्।
उतापट्टि उठाउनु।
उठ्नुहोस्।
बिस्तारै बिस्तारै बिस्तारै। ल लाउनु, चप्पल लाउनु।
धानिने अवस्थै छैन।
यसरी रक्सी खाएर पहिलोचोटि हो, फेरि अहिलेसम्म हिँडेको थिएन।
ओ
अहिलेसम्म यसरी हिँडेको थिएन।
ए
त्यो चप्पल लगाउनु त।
चप्पल लाउनु, चप्पल लाउनु।
चप्पल लगाउनु, ल हिँड्नु।
ल बिस्तारै हिँड्नु।
हो, रक्सी खाएर
हिँड्न त चप्पल फेरि छोड्दै हुन्छ।
गनाउनु। ओहो कति गनाएको।
यसरी हिँड्न त चप्पल।
कहाँको मान्छे?
पहिला पहिला हिँड्थे क्या, डुलेर हिँड्थे, माधवपुरतिर छ
घर।
यो अवस्थामा आज एकजना आमा हेर्नु त रक्सी खानु भएको छ। अब यो झुट किन बोल्ने, तर यो हालत पुरै धानिने अवस्था छैन। मलाई उहाँले खबर गर्नुभयो, उहाँलाई पनि धन्यवाद है। हजुरको नाम के हो?
मेरो रञ्जित शाह।
रञ्जित शाहजीलाई पनि एकदमै सम्मान। अरू धेरै साथीहरू दाईहरू हुनुहुन्छ, सबै सहयोग। हजुरको नाम के हो?
किरण केसी।
ए किरणजीलाई धन्यवाद। हजुरको नाम के हो? ए ल सबैलाई धन्यवाद। शैलेशजी। हजुरको नाम सोम? ल
यसरी त धेरै खानु हुँदैन नि त, बुढी मान्छे भएपछि धेरै खानुहुन्छ, थोरै पो खाने हो त।
बाहिर छ, बाहिर छ, बाहिर। ल बाहिर गरौँ है।
केही भएको छैन, केही भएको छैन, तपाईँलाई केही
है। अब समातियो है, अब आइमी मान्छेलाई पनि
होइन, केही अप्ठ्यारो पर्दैन, हामीले नराम्रो केही गरेका छैनन्, उहाँकै लागि हो।
चुप लाएर हिँड्नु त, नाटक नगर्नु।
ल पुरै गना है सर।
कहाँ हो?
रक्सी कम खानुभयो त?
ल बस्नुहोस्। ल
मान्छेलाई दिने नि गलत मान्छे हो कि यार।
ल सुत्ने होइन, यत्तिकै बस्नुहोस्।
कपडा चाहिँ हटाइदेऊ नि भाइ, त्यो
तपाईँ बिरामी हुनुहुन्छ? सुत्ने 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 हो?
यस्ता मान्छेहरू आउनु रक्सी नबेच्नुहोस् हजुर। अहिले 50 रुपियाँ नाफा हुन्छ भनेर रक्सी बेचेर हेर्नु त यो हालत।
हो, सही हो, सही हो,
म बिन्ती गर्छु रक्सी बेच्नेहरू सकभर त नबेच्नुहोस्, नखानुहोस्। तर रक्सी बेच्नेहरूलाई वृद्ध आमाहरू बुवाहरू आए भने चाहिँ नदिन आग्रह गर्छु प्लिज। हालत हेर्नुहोस् त, यो हालत छ एकजना आमाको। अब अहिले रक्सी खाएर हामीले कतै लडेर राख्न पनि मिल्दैन, भोलि तलमाथि केही भयो भने के हुन्छ?
लौरे हिर्काउन नहिर्काउनुहोस् हजुर भन्नु के उहाँले।
ल अब यसो पाइन्छ आमा, म पाइन्छ हजुर।
के अरे अवसर हामी यस्तो गरौँ
यसो गरौँ होइन, यहाँ यसो हजुरहरूले दुःख नमानेको यिनको कपडा खोलेर अर्को कपडा लगाइदिनु पऱ्यो। अब हामीले खोल्न अलिक राम्रो पनि हुन्न।
हो।
होइन? अब अनि हात धुनु होला, के गर्नुहुन्छ त नि है? अब हामीले अलि खोल्न अलि अप्ठ्यारो हुन्छ।
त्यही गरौँ, अनि के गरेर नि त्यही केही ओछाउनीहरू छ नि उहाँहरूको ओछाउनीले
यहाँ छ,
अब एउटा कुराले त सर अलिकति रक्सी छोडेपछि त उहाँले पनि उठ्नुहुन्छ होला।
केही बोल्नु होला।
अरुण सरले भनेको अनुसारले अहिले कपडा सपडा चेन्ज गराएर प्रतीक्षालय हाम्रो जिराउन छैन, त्यहाँ राख्ने अरे क्या
होइन, यहीँ ठिक छ
होइन, यहाँ अरूको हराड नराखिदिउँ, प्रतीक्षालयमा ल राखिदिउँ।
प्रतीक्षालयमा। प्रतीक्षालयमा लगेर राखिदिने अनि भोलि गाडी आउँछ बेलुका।
हजुर
अहिले अब यो भिडियो म हाल्छु, परिवार कोही न कोहीले थाहा पाउँछन्, हेर्छन्, कन्ट्याक्टमा आयो भने तपाईँको आमा जिराउनाको त्यहाँ प्रतीक्षालय हुन्छ, उहाँलाई रक्सीले 3-4 घन्टा छोड्दैन, उहाँ हिँड्ने अवस्था छैन कतै गएर,
हजुर, त्यही त नि।
छैन छैन छैन, त्यहाँसम्म
भनेपछि यहाँबाट हामीले बोकेर लानु पऱ्यो उहाँसम्म।
त्यहाँ लगेर राखिदिउँ जिराउनाको प्रतीक्षा, यहाँ अरूको हराड नराखौँ, उहाँलाई पनि गाह्रो होला।
लिएर जानु पऱ्यो हामीले। हुन्छ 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 आमा आउँछ आउँछ।
होइन होइन, यस्तो गरौँ न सर,
हजुर भन्नु त।
यो सम्भव नहोला। हेर्नु, यहाँबाट उहाँसम्म बोकेर लिएर जानलाई।
होइन किरण दाइ सानो लिनु भयो भने बोकेर भए लाने
हजुर,
ए यहीँ छ कि?
कपडा यहीँ छ, इनफ छ।
ए यहीँ छ के?
नुहाइदिनु भन्नाले नै अहिले चाहिँ बरु कपडा चाहिँ फेरेर लगाइदिउँ, कपडा फेरिदिउँ।
अँ हो हो,
अहिले नुहाइदियो भने चिसो हुन्छ झन् बिरामी होला, बरु कपडा चाहिँ चेन्ज गरेर कपडा लगाइदिउँ।
ल ल ल, यसो गरेर हाँसा धुम्ला के हुन्छ त नि। अब आमा आफ्नै घरमा आमा सम्झेर गर्नु पर्यो।
अब बेला बेला।
निखिलजी दिनु। एकदमै बिजोग अवस्थामा, एकदमै बिजोग। अहिले उहाँ यहाँ चाहिँ अब देखाउन मिल्दैन। यहाँ आदरणीय दिदीहरू, यो समाजका सम्मानित दिदीहरूले उहाँको लागि सरसफाइ गरिदिँदै हुनुहुन्छ र उहाँको साथमा धेरै पैसा रहेछ। कति साथी, कति रहेछ पैसा?
यसमा 2700 छ।
2700 गन्दै हुनुहुन्छ।
यो गनेर भ्या छैन।
ल हेर्नुहोस्, ठिक छ ठिक छ, ल केही फरक पर्दैन, गन्दै हुनुहुन्छ। यति धेरै पैसा लिएर हिँड्नु भएको छ। परिवार छिटोभन्दा छिटो सम्पर्कमा आउनुहोला। अहिले हामीले उहाँलाई तत्काल यहीँ नजिकै राख्छौँ अनि परिवारलाई सम्पर्कमा ल्याउने प्रयत्न गर्छौँ। त्यो पनि भएन भने भोलि फेरि यहाँ ओडाबाट कोर्डिनेसन गरेर, प्रहरीबाट कोर्डिनेसन गरेर आश्रम लग्छौँ। आजलाई यहीँ स्थानीयहरूसँग सल्लाह गरेर एउटा ठाउँमा व्यवस्थापन गर्छौँ। बाँकी उहाँलाई अहिले चाहिँ अलिकति राम्रो बनाउने प्रयत्न हुँदैछ है त। बल्ल बल्ल उचाल्न मिलेको छ। एउटी आमा रक्सी खाएको तालमा यस्तो अवस्था छ, बल्ल बल्ल यहाँ 5-7 जनाले उठाउन सक्नुभएको छ, फेरि लडिसक्नुभयो है। एकदमै बिजोग छ, बिजोग। यस्तो तरिका रक्सी कसैले नबेचिदिनु होला। वृद्ध बाआमाहरू आउनु हो नबेचिदिन आग्रह गर्छु र परिवार छिटोभन्दा छिटो आएर आफ्नो आमा लग्न आग्रह गर्छु। आमाभन्दा ठुलो चिज संसारमा के नै छ र, त्यस कारणले सबैलाई आग्रह गर्छु। एकदमै लगाइदिनु भयो दिदीहरूलाई एकदमै धन्यवाद है।
यो
ल एकदमै ल त्यसमा राखिदिनुहोस्।
यो लुगाहरू एक ठाउँमा थुपारिदिउँ न।
लुगा कति सुकिलो हेर्नु न, बोकेर हिँड्ने।
ल अब लड्नु उठ्ने अवस्था छैन निखिलजी।
त नि अझ बाक्लो लुगा लगाइदिनु पाए हुन्थ्यो कि।
ल हेर्नु त
हो, यो चाहिँ कुर्ता लगाइदिनु पाए हुन्थ्यो।
निखिलजी, यता देखाउनु त। ल
स्वेटर छैन एउटा? स्वेटर छैन।
यस्तो अवस्थामा एकजना आमा हुनुहुन्छ, उहाँ अहिले उठ्ने अवस्थामा हुनुहुन्न, परिवार को हुनुहुन्छ? आमाले नाम भन्नुहुन्छ कि सोध्नु दिदी नाम के हो भनेर।
तपाईँको नाम के हो आमा?
हजुरको नाम के हो? जुनु।
के? जुनी। जुनी घर कहाँ हो? टिकौली। कहाँ? घर कहाँ हो तपाईँको? भन्नु त, यो भाइहरूले लैदिनुहुन्छ तपाईँलाई। कहाँ? बकुला
बिहान त कस्तो बुझ्ने थियो कि, अनि मलाई पानी देऊ न नानी भन्नुभयो है मम्मी।
बाबुराम।
अनि फेरि धर्म हुन्छ अरे कि तिमीलाई पानी देऊ,
होइन, कस्तो राम्रो बोल्ने मान्छे हो के उहाँ, पुरै रक्सी खाइदियो होला है।
धुनु हात धुनु, सबैजनाले हात धुनु।
पानी देऊ, पानी देऊ, धर्म हुन्छ तिमीलाई भन्नुभयो। अनि झोलाधरि मैले बोकाइदिएको कि, अनि म त कहाँ लाउनु भएछ भन्ने।
नाम के हो? नाम के हो? राधिका। के खाएको यस्तो, किन खाएको?
होइन कि त्यो रक्सी पनि कस्तो धेरै गनाएको त।
छोरीहरू लिन आन जाने हो छोरीहरू।
पर्दैन, छ पर्दैन।
होइन, स्वेटर त रहन्छ, स्वेटर त जम्मै
भाइ, यो रक्सी पनि यत्रो बेर नुहाइसकेपछि त सेन्ट जानु पर्ने त, कस्तो गनाएको त।
भित्र त कहाँ नुहाइएर, भित्र खायो नि त खाएको त। अब बाहिर लगाएको भए पो हुन्थ्यो, भित्र खाएको चित्त त अब सकिन पर्यो नि।
त्यो गनाएको त यो आमा त
उहाँ त 4 दिनसम्म गनाउनुहुन्छ, हेर्नु होला।
यस्तो रक्सी खाएर हिँड्ने मान्छे त होइन भाइ। है, पहिला पहिला हामीसँग अझ चोखो हात हराउँदै हिँड्ने, अनि मलाई चोखो भात ल्याउनु, म यस्तो जुठो पिठो खाँदिनँ भन्ने मान्छे हो के पहिला। उहाँ
यसो गर्नु पर्यो अब अहिलेलाई त्यहाँसम्म चोकसम्म लानु पर्यो के मलाई नि खोइ दाइ थाहा भएन। आमा
दिनुभयो आमाले
आफ्नै खोलेर दिनु।
ल लगाइदिनु। ए मनकारी आमा एकदमै। ल हजुरको नाम के हो आमा?
मेरो नाम मैया।
मैया घिमिरे। ल दर्शन दर्शन दर्शन।
मेरो चोलो म लगाइदिन्छु ल।
साथी एउटाले चोलो, एउटाले
चोलो लाउन पर्यो।
चोलो लाएर स्वेटर लगाइदिनु।
चोलो लगाइदियो के तातो आउँछ उनीको चोलो तन मान्दै।
लगाउनु आमा, लगाउनु, लगाउनु दिदी, लगाउनु।
चोलो मैले दिएको।
उठाएर लगाइदिने हो।
मलाई हात मिलाउ
अल्पत्र अवस्थामा एकजना आमा आउनुभयो अनि दिदीबहिनी सबै मिलेर अहिले उहाँको उद्धार गर्ने प्रयत्न गर्दै हुनुहुन्छ। हजुर।
टोटल पैसा तपाईँको 4400 700
तपाईँको पैसा पाउनुहुन्छ दिदी, यी देखाइदिनु त।
5350 रुपियाँ।
5350 रुपियाँ।
5340।
एउटा प्लास्टिकमा राखिदिनु त।
सुर्तीकै भाँडामा।
ल 5340 रुपियाँ। सर हाम्रो यहाँ आउनु त, यो हजुर राखिदिनु पऱ्यो, केही फरक पर्दैन। होइन नआए यसको जिम्मा मैले गरिदिने भएँ। मैले हजुरलाई अहिले म उताबाट आउन भ्याउँदिनँ, भोलि राति नै कोही आफ्नो आफन्त आयो भने त्यो चौकीमा त्यति पैसा छ भनिदिन्छु कि। 5340 रुपियाँ छ, समाज छ, किन चिन्ता लिनु पर्यो? के गरेको यस्तो?
पैसा तपाईँलाई पाउँछ।
पैसा पाउँछ, तपाईँले पाउँछ।
उद्धार गर्ने पहिला लौराले हिर्काउँछ, पैसा चाहिँ
पैसा भनेपछि कस्तो आत्तिया त है।
पैसा हातमै सामान दिनु।
पैसा सम्झेको।
पैसा लाउनु है।
पैसा दिनु।
के हेर्दो रहेछ दिदी, लाउनु तपाईँको पैसा, यी लाउनु, लाउनु तपाईँको पैसा, ल यी लाउनु समात्नु यी।
पैसा समात्नेमा तागत छैन, राखेन।
ल पैसा समात्नु।
अलिअलि खाइरहन्छ नि।
होइन एकछिन
धेरै खा, धेरै।
सानो थियो।
ल ठिक छ, हामी उहाँलाई अहिले एकछिनलाई व्यवस्थापन गर्छौँ र परिवार छिटोभन्दा छिटो ल्याउने प्रयत्न गर्छौँ।
9 बजेदेखि सुत्या।
फेरि पनि आमा धन्यवाद, दिदीहरूलाई धन्यवाद, एकदमै इमान्दार सज्जन समाजका लागि सहयोग गर्ने मनकारी दिदीहरूलाई धन्यवाद छ। आमाले त आफूले लागेको कपडै खोलेर दिनु हो एकदमै, होइन?
तपाईँलाई समाते तपाईँ मनपर्छ अरे।
ल
साथी हो भन्नुभयो दिदी, तपाईँको साथी हो। ल्याउनु यहाँ हात हाल्नु। यहाँमा कति डह्रो त हात, मेरी बास है। कति डह्रो तपाईँको हात त सक्दैन।
ल हस्, त्यही गरौँ ल। हस्, thank you. हामी सम्पर्कमा ल्याउने प्रयत्न गर्छौँ। हस्, thank you.